अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हामीलाई भिजा खोलिदियो गरिबहरूलाई, नेपाल सरकारले बस्न दिएन भन्न चाहन्छु। रविले सुकुम्बासी हान्न आउँदाखेरि छाती चाप्छु भन्यो होइन, बालेनले के अरे खगिलो सुनाले सुकुम्बासी हान्न आउँदाखेरि म छाती चाप्नु भने होइन, अनि बालेन शाहले चाहिँ म यो व्यवस्थापन गर्छु भने होइन, अनि कहाँ रङ्गशालामा लगेर व्यवस्थापन हुने?
हो।
यहाँ सुकुम्बासीको लागि चाहिँ दाइ दिदीबहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, किनकि तपाईँहरूको भविष्यमा बच्चाहरू हुन्छ, के तपाईँहरूको बच्चाहरूलाई नि भोलि पर्सि नयाँ पुस्ताहरूले के उनीहरूलाई नि सुकुम्बासी नै भनेर चिनाउनुहुन्छ कि नयाँ राम्रो मान्छे भनेर चिनाउन चाहनुहुन्छ?
अँ अँ
यो हजुरहरूको हातमा छ।
सम्पूर्णमा नमस्कार। यति बेला काठमाडौँ महानगरपालिकाले चाहिँ यति बेला यसरी सुकुम्बासी बस्तीहरूलाई चाहिँ भत्काएर चाहिँ यति बेला अहिले काठमाडौँको अवस्था लगायत नेपालभरिको अवस्था चाहिँ सुकुम्बासीहरू डरले बसिरहेका छन्। कहिले कति बेला आफ्नो घरमा डोजर चल्छ यहाँ कसैलाई केही थाहा छैन। त्यसै गरी भर्खरै मात्र थापाथलीमा डोजर चलिसकेको थियो भने यो गैरी गाउँ स्थित पनि डोजर चल्ने कुरा आएसँगै यहाँका स्थानीयवासीहरूले सुकुम्बासीहरूले चाहिँ यसरी आफ्नो आफ्नो सामानहरू भेला पारिराख्नु भएको छ, आफ्नो आफ्नो संरचना घरहरू भत्काइराख्नु भएको छ भने यति बेला चाहिँ त्रासित अवस्था छ एकदमै सुकुम्बासीको। यो काठमाडौँ स्थित वरिपरि लगायत नेपालभरि नै यति बेला सुकुम्बासी सम्बन्धित चाहिँ यसरी डोजर चलाइरहेको दृश्य हामीले देखिरहेका छौँ। धेरैले भनिरहेका आउनु हुँदैन भनेर पनि प्रतिक्रिया दिइरहेका छन् भने धेरैले व्यवस्थित गरिदिनु पर्यो, एउटा बस्ने ठाउँ सुत्ने ठाउँ बनाइदिनु पर्यो भनेर धेरैले आफ्नो आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ। र सरकार पक्षले पनि जो चाहिँ भूमिहीन जग्गाहीन हुनुहुन्छ, उहाँहरूको जग्गा छैन, उहाँहरूलाई चाहिँ एउटा व्यवस्थित रूपमा चाहिँ धनी पूर्जा सहितको जग्गा दिने भनेर उहाँहरूले कुरा गर्नुभएको छ भने अब यसरी घरबारविहीन जग्गाविहीन हुनुहुन्छ भने उहाँहरूलाई पक्कै पनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ एउटा संरक्षण गरेर सरकारले राखोस् भन्न चाहन्छौँ। अब केही क्षणपछि यहाँ पनि डोजर आउने कुरा छ, डोजर आउँदैछ। भर्खरै मात्र थापाथलीमा पनि डोजर लागेको थियो भने अब केही क्षणमा यहाँ पनि डोजर लाग्नेछ। नेपाल अधिराज्यभरि नै डोजर चलिरहेको हामीले सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ भने अब केही क्षणपछि यहाँ डोजर आउँदैछ।
विशेष गरेर नेपाल सरकारले मानव अधिकारको हनन गरेको छ, उच्च अदालतले गरेको फैसलालाई हनन गरेको छ, सर्वोच्चले अदालतले गरेको फैसला त्यो हनन गरेको छ, ल त्यो मानेको छैन।
अँ हजुर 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 हजुर
र एउटा अन्त नेपालमा भएको केही जनताहरू खुसी भएको होला नि, तर अन्तर्राष्ट्रियमा चाहिँ यो सन्देश भनेको चाहिँ गलत सन्देश जान्छ।
हजुर। कसरी जान्छ गलत त?
अहिलेसम्म कुनै देशमा यस्तो भएको छ? यो कुनै पनि राष्ट्रमा यस्तो किसिमले अमानवीय व्यवहार भएको छैन नि त।
अमानवीय भन्दा पनि सरकारले त अनि व्यवस्थित गर्ने कुरा छ नि त, सुकुम्बासीलाई
कस्तो व्यवस्था, कहाँ व्यवस्था, के व्यवस्था?
व्यवस्थित ठाउँमा लगेर राख्ने भन्ने खालको कुरा
झुटो कुरा। रविले सुकुम्बासी हान्न आउँदाखेरि छाती चाप्छु भन्यो होइन, बालेनले के अरे खगिलो सुनाले सुकुम्बासी हान्न आउँदाखेरि म छाती चाप्नु भने होइन, अनि बालेन शाहले चाहिँ म यो व्यवस्थापन गर्छु भने होइन, अनि कहाँ रङ्गशालामा लगेर व्यवस्थापन हुने?
हो।
रङ्गशालामा कहाँ रङ्गशालामा लगेर चाहिँ फुटपाथमा चाहिँ गरिबलाई रङ्गशालामा लाग्छ बालेनले?
लजमा राख्ने कुरा थियो, अनि लजमा लगेर राख्ने कुरा थियो त।
कहाँको लज लाने? तपाईँले देख्नुभयो रङ्गशालामा लगेर चाहिँ अहिले राखिरहेको छ बालेनले। यस्ता किसिमले अमानवीयको अन्तर्राष्ट्रियमा, नेपालमा अन्तर्राष्ट्रियमा चाहिँ केहीहरू गएको होला होइन, अन्तर्राष्ट्रिय सन्देशमा चाहिँ यो राम्रो सन्देश छैन।
हजुर। जस्तो यो सुकुम्बासी बस्ती यहाँनिर खोला किनारमा बसेको छ, बर्खामा डुबान पनि त भइरहेको हुन्छ नि यहाँनिर।
अझ म के भन्न चाहन्छु होइन, अब म होइन यो सुन्नुहोस्, अब म के एउटा कुरा मात्रै माग्छु, यो नेपालमा भएका अधिकांश नेपालीले पनि नेपाल सरकारलाई यो जनतालाई संरक्षण गर्न सकेन। केपी ओली मन्त्री भयो, उसले गर्न कति बाली भयो, प्रचण्ड भयो उसले पनि गर्न सकेन, शेरबहादुर भयो उसले पनि गर्न सकेन। अहिले बालेन आए त पुरै खाली गरेर चाहिँ अमानवीय। आज जग्गा संरक्षण गर्ने बस्ने व्यक्तिहरू चाहिँ यो अधिकारीमा हो, जग्गा संरक्षण गर्ने व्यक्तिलाई चाहिँ आज यस्तो किसिमको हरकतले उठाउने भनेको कुनै देशमा भएको छ?
भनेपछि खोला किनारमा बस्न दिनु पर्यो तपाईँको भनाइ।
खोला किनारमा होइन, अन्त व्यवस्था हुँदैन, कानुन छैन। नेपालको संविधान किन बनाएको त?
भनेपछि पहिला बस्ने ठाउँको व्यवस्थापन गरेर उठाएको भए हुन्थ्यो भने।
बा जनताको मागै हो, मेरो मात्रै होइन। अझ म भन्न चाहन्छु, गुहार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प हामीलाई भिजा खोलिदियो गरिबहरूलाई, नेपाल सरकारले बस्न दिएन भन्न चाहन्छु। होस्, नमस्कार।
भनेपछि जति पनि अहिले खोला किनारमा बस्ने सुकुम्बासीहरू चाहिँ अमेरिका सरकारले लग्यो भने चाहिँ उता लगेर बस्ने।
अब होइन, अहिलेसम्म होइन, ठेला गर्ने सब अमेरिका सरकार पनि लग्यो भने जान तयार छन्।
जस्तो हिजोदेखि यहाँ चाहिँ अब अहिले बसोबास गर्नेको एकदमै अब
गुहार होइन, गुहार हामीले गुहार मागिरहेका छौँ अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग। नेपालको सरकारले तिनवटा केपी ओली भयो, प्रचण्ड भयो, शेरबहादुर भयो, अहिले बालेनले पनि यो हालतमा आयो। सधैँभरि जनता रोएको छ। अमेरिका सरकार तपाईँले यिनीहरूलाई व्यवस्थापन गरिदियो।
अहिलेसम्म सुकुम्बासी बस्तीबाट चाहिँ मानिसहरू सरिरहेका छन् चाहिँ आफ्नो सामानहरू लिएर कहाँ कहाँ गएर बसिरहेछन् थाहा छ तपाईँलाई?
अब ज्यान त जोगाउनु पऱ्यो नि, ज्यान जोगाउनु पऱ्यो नि त। अब बन्दुक देखाएको छ, लाठी देखाएको छ, बुट देखाएको छ, के मर्ने त? अब कहीँ गएर चाहिँ कोही पुलको मुनि गएको होला, कोही के होला, कोही अब भएको अलिअलि भएको या भाँडा माझेर कमाएको सुनले पनि यसो एक दुई महिनाको तलबले पनि त्यहाँ गएर कोही कोठा पनि लियो होला नि त। अब
सुकुम्बासीको नाममा हुकुमबासी जमाएर बसेका छन् भन्छन् नि।
ए त्यो यो मानसिक नेपाल, मैले भने नि कुनै देशमा यस्तो किसिमले हुँदैन। यो चाहिँ अन्तर्राष्ट्रिय सन्देशमा चाहिँ के जान्छ भने नेपालमा पहिलो नम्बरको गलत सरकार भनेको बालेन सरकार।
यदि सुकुम्बासी बस्ती साँच्चीकै थियो भने त त्यो टहराहरूमा पनि त भाडामा उठाइएको कुराहरू छ नि त, भाडामा लगाइएर त्यहाँ चाहिँ मान्छे राखिएको कुराहरू पनि त छ नि त।
ए के सुकुम्बासीले चाहिँ भाडामा चाहिँ यहाँ चाहिँ करोड 190 तला सुरु हुने मालिक चाहिँ र उसको जग्गा चाहिँ सरकारको मापदण्ड माथि गएर चाहिँ बस्न हुने। यहाँ चाहिँ गरिबले चाहिँ यो एउटा कोठामा चाहिँ लगाएको चाहिँ त्यो आँखा बोल्ने हो त यो सामन्ती दलालहरू फटाहरूले।
तपाईँको कुरा थियो भनेपछि सुकुम्बासी बस्ती हटाउनुभन्दा अगाडि उनीहरूलाई राम्रो ठाउँमा बस्ने ठाउँको व्यवस्था गरोस् अनि मात्रै सारोस् भन्ने तपाईँको कुरो होइन भने अमेरिकामा डोनाल्ड ट्रम्पले भिसा खोलिदियो, सुकुम्बासीहरू त्यता गएर बस्न चाहन्छन्।
त्यही हो, बस त्यति हो, त्यति हो सर, बस त्यति हो। डोनाल्ड ट्रम्पलाई भन्न चाहन्छौँ, गरिबहरूले भोटान सर्भिस भोटान के भोटान शरणार्थी लडायो। अब नेपालमा भएको अधिकांश चाहिँ भूमिहीन अव्यवस्थित बसोबास सबैको सुकुम्बासीहरूलाई डोनाल्ड ट्रम्पले चाहिँ लगाएकोस्। नेपालीको कुनै पनि जनतामा मानवको हृदय भएको मानिसहरू जन्मेको छैन।
अनि अब हुकुमबासीले मिसेर त यिनीहरू खोलाको माझो माझोमा आएर बस्नु परेको छ, हो कि ल भन्नु होइन?
ओहो,
होइन, बालेन शाहले नराम्रो भनेको छैन, उसले पनि राम्रो गर्नुभयो। किन हुकुमबासी र सुकुम्बासी सर्लक्क छुट्याउनु पर्यो क्या, छुट्याउनु पर्यो।
हजुर हजुर, सर्लक्क छुटाउनु पर्यो अब।
अब हाम्रो लाइनमा धेरै भएको भए 3वटा 4 घर होला सुकुम्बासी, सब हुकुमबासी, सब उनीहरू कोठा सरेर कोठा खाली गरेर गइसक्यो, हामी मात्रै बसेको छौँ।
हजुर हजुर हजुर, गइसक्यो।
अब सरकारले हामीलाई कहाँ लान्छ त्यहीँ गएर बस्ने हो।
तपाईँहरू चाहिँ प्योर सुकुम्बासी नै हो?
हामी त प्योर सुकुम्बासी, हाम्रो एकचोटि जग्गा पनि छैन, घर पनि छैन।
अलि यतै आउनुहोस् न, म तपाईँसँग कुरा गर्नु। थोरै तल झर्नुहोस् न, थोरै तल आमा यता झर्नुहोस् न यहाँ मलाई अप्ठ्यारो।
ए घर त छ अहिले यहाँ बनाएको सुकुम्बासीमा, छ
ए सुकुम्बासीमा घर चाहिँ बनाउनु भएको? कहिले बनाउनु भएको?
भयो नि अहिले कति वर्ष, हामी त यहाँ आएको 28 वर्ष भयो।
28 वर्ष भयो। कहाँबाट आउनुभयो?
हामी सिन्धुलीमा थियौँ, बाढी पिरोध लागेर जम्मै खोला पहिरो लाग्यो, घर जग्गा सबै लगिहाल्यो।
हजुर, कुन सालको कुरा?
अब कहाँ जाने त हामी त? अब खोला बाढी पिरोध लागेको त 35-36 सालमा हो।
अच्छा,
अनि त्यहाँदेखि दुःख सुख यताउता गरेर बस्यो। अब नाना नानीहरूलाई पढ्ने राम्रो वातावरण पनि भएन अब भनेर अनि हामी यहाँ त काठमाडौँ सहर पसेको अब धेर थोर यहाँ माथि तिलगङ्गा धेर थोर अलिकति पैसा थियो, त्यसैले 40,000मा हामीले एउटा जोगी बुढाबुढी रहेछ तिनीहरूको जग्गा किनेर अनि हामीले त्यहाँ बसोबास गरेको 28 वर्ष भयो है।
गाउँमा। यहाँ चाहिँ कहाँनिर तपाईँहरूको बस्ती चाहिँ? ए मास तिलगङ्गा। हजुर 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 हजुर,
अनि हुकुमबासीलाई डिस्टर्ब भयो सुकुम्बासीले, अब उनीहरूले पेलेर खोलातिर ल्याइहाल्छ, अनि कहाँ जानु त? अब छोडेर हिँड्नुमा अब कहाँ जाने, आफ्नो बस्ने ठाउँ छैन।
छैन।
अब सरकारले कहीँ लगेर राखो हामीलाई, घाँस बाँस हामीलाई राम्रोसँग गरेर दिनुभयो भने जहाँ भए पनि जान्छौँ खुसीले, एकदम खुसीले जाने हामी त।
जस अहिले सरकारले चाहिँ के भनिरहेछ नि तपाईँहरूलाई? माइकिङ गरिरहेछ नि होइन, सूचना दिइरहेको छ नि के?
सरकारले त अब ल हुन्छ हामी दिन्छु होइन, हामी दिलाउँछु, सुकुम्बासीलाई हामी मिलाउँछु भनिरहनु भएको छ होइन।
हजुर हजुर,
तर त्यसो भन्दा भन्दै हामी आन्दोलन गर्ने, झगडा गर्ने, गएर नारा जुलुस लाउने, यो बाटो हरेक चिज यस्तो चाहिँ गर्नु भएन क्या, बुझ्नु पर्यो। हामी पनि यहाँ नेपालको जनता हो, नेपाल सरकारले हामीलाई पनि त बुझ्ला नि, केही ठाउँमा त हामीलाई पनि एउटा सदुपाय गरिदिनु होला, हामीले यति नै चाहना।
तर यहाँ घर चाहिँ भत्काउन लगाइसक्यो होइन, अनि तपाईँहरूलाई यहाँ गएर बस्नु चाहिँ भनेको छ कि छैन?
हजुर। मैले महानगरपालिकामा फोन गरेको, मैले फोन गर्दाखेरि स्कुलमा गएर बस्नु भन्यो।
हजुर,
हेर्नुहोस्, अब स्कुलमा गएर बस्दा पनि त उनीहरूलाई पढ्नुलाई गाह्रो हुँदैन त, स्कुल चलाउनु त गाह्रो भयो।
हजुर,
अनि उनीहरूले अब कहाँ लगेर राख्छ त्यहीँ जाने हो भनेर मैले घर खाली गरेको पनि छैन।
अब उनीहरूले नलगिन्जेलसम्म चाहिँ? ए
घर खाली गरेपछि त रोडमा पाल टाँगेर बस्नु पऱ्यो सामान लिएर। अब सानो सानो बच्चा छ दुईवटा होइन, अब बुढो छ 81 82 वर्षको, 83 वर्षको।
हजुर हजुर,
अब त्यो बुढो मान्छेलाई कहाँ लाउनु, हाफ माइन्ड भइसकेको छ बुढोको, अनि के गर्ने? अनि म त त्यहीँ बस्ने हो है।
त्यहीँ बस्ने, सरकारले कहाँ लगेर थन्क्याउँछ त्यहीँ थन्क्याएर बस्ने। हामीलाई रोजीरोटी दियोस्, बस्ने बास दियोस्, मलाई त्यही ठुलो।
त्यो सामान पनि त एक्लै हटाउन सक्नुहुन्न होला नि त तपाईँ।
कहाँ सक्छु त, आइमी आइमी छ, अनि छोरा मान्छे भनेको कोही पनि छैन।
भनेपछि अब त्यो सरकारले आएर भत्काउँछ भने यो सामान पनि हटाइदियो भन्नु पर्ने।
हजुर, सामान त हटाइदिनु पर्यो नि, उनीहरूले बोकेर कहाँ लगेर कुन सम्बन्धी ठाउँमा लगेर राखिदिने हो, के गर्ने हो, त्यहाँ राखिदिनु पर्यो। अब त्यसैमा हामीहरू त अब दुईवटा नाति छ, 82-83 वर्षको बुढो छ।
पहिला पहिला गाउँमा त तपाईँहरूको जग्गा थियो होला नि त।
जग्गा त थियो नि, खोला पहिरो लाग्यो 36 सालमा, मैले भनिसकेँ त अघि नै।
ओहो, त्यो 36 सालको बाढी पहिरोले तपाईँहरूलाई।
5 वर्ष हामी त्यहीँ बस्यौँ, 5-6 वर्ष 10 वर्ष जति अर्काको बट्या कुट्या यो त्यो गरेर बस्यौँ।
हजुर हजुर हजुर।
अब कति बस्नु, ए छोराछोरीलाई अलिकति वातावरण नै राम्रो हुन्छ सहर बजारको भनेर अनि हामी काठमाडौँ आएर दुईवटा भैँसी थियो त्यो बेचेर अनि 40,000मा त्यो घडेरी किनेर, त्यो जोगी बुढाबुढीको घडेरी किनेर अनि हामी त्यहीँ बसेको।
अँ
अनि अहिले छोराछोरी हुर्क्यो, ठुलो भयो, छोरीहरू बिहादान गरे होइन, छोरीहरू विदेश गएर कमाएर यसो दुई तलाको माथि टहरो हालिदिएको छ, त्यसैमा गरी खाएर बसेको छौँ। अनि अब त्यो बच्चा पढाउनुको लागि अब आएसो कमाएर दिने कोही छैन, अलिकति बच्चा पढाउनुको लागि। अनि त्यहाँदेखि तल मुनि चाहिँ हामीले भाडामा लगाएको छौँ, अनि माथि चाहिँ टहरोमा, माथिल्लो टहरोमा हामी आफू बस्छौँ। अनि के गर्नु त, बुढो महिना महिनामा हस्पिटल लगेर गर्नुपर्छ, दमको बिमारी छ।
जस तपाईँहरूलाई बाढी पहिरोले, बाढी पहिरो पीडित तपाईँहरू त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सुकुम्बासी हुनुभयो।
हजुर, 36 साल, हजुर 36 सालमा, हजुर हजुर सुकुम्बासी भयो।
36 सालदेखि तपाईँहरू सुकुम्बासी हुनुभयो। सुकुम्बासी भइसकेपछि
धेर त थिएन नम्बर जग्गाहरू हाम्रो, त्यति 10 कट्ठा जति थियो। अब कमला नदी लगिहाल्यो। घर घडी चाहिँ हाम्रो ऐलानीमै थियो घडेरी चाहिँ, खेत चाहिँ उहाँ कमलाको धारमा। अब खोलाले लगेर अहिले खोला कुदिरहेछ, अब कहाँ गएर बस्नु?
त्यहाँ अब कागजमा त त्यो खोलामा कागजमा त तपाईँहरूको जग्गा त देखिँदो हो नि त होइन?
ए त उहिले सत्यजुगमा अब नदी कट्टा गरेर आएको छ, अब के गरेछ कसो गरेछ हामीले त्यो खोला
त्यहाँको धनी पूर्जाहरू केही थिएन तपाईँहरूको?
छैन, हामीसँग छैन। अब त्यो भनौँ न आफ्नो भन्दाखेरि पनि अब हामीले पास गरेको थिएन है, अब अलिअलि पैसा दिएर राखेको, अब पछि पैसा पुरा भएपछि अब
ए ए ए यहाँ काठमाडौँ 36 सालदेखि तपाईँहरू यहाँ आएर बस्नुभयो होइन?
हामी यहाँ आएको चाहिँ 55 सालमा, हजुर 36 सालमा बाढी पहिरो लाग्यो।
55 सालमा आएर बस्नुभयो। त्यहाँदेखि
अनि 36 सालमा हामीले 9-10 वर्ष त हामी त्यहीँ दुःख सुख गऱ्यौँ नि त।
त्यसपछि काठमाडौँ आएर तपाईँहरूले कहीँ अब भोलि गएर यो सुकुम्बासी बस्ती हो, भोलि गएर अब हुन त योभन्दा पहिलाको सरकारहरूले पनि पट्टा पटक
ए राम्रो हुन्छ यहाँ, राम्रो हुन्छ भोलिको दिनमा भनौँ होइन।
कसले भन्यो त्यो चाहिँ?
हामी लाटो सिधा मान्छे यहीँ त्यही सुकुम्बासी टोलको मान्छेहरूले नि, नेताहरूले भनौँ न, नेताहरू म यो अहिलेको यो बालेन शाह अनि यो सुदिन अनि यो के भन्छ केपी ओली, यिनीहरू मात्र चिन्छु।
नेताहरूले होइन, पहिलाको नेताहरू, ठुटे नेताहरू।
तर हामी अब यस्तो उनीहरूले गरेको चाहिँ केही पनि छैन होइन, नाम त सुने हो।
होइन, पहिला पहिला अनि सुकुम्बासीमा पनि त नेताहरू हुन्थ्यो नि त होइन? उनीहरूले भन्यो होला नि त धनी पूर्जा दिलाउँछौँ भनेर त भनेनन्?
सुकु हाम्रो त्यस्तो दिलाउँछु भन्ने त कति आयो कति आयो कति आयो कति आयो।
धनी पूर्जा दिलाउँछौँ भनेर भने, यसपालि भोट लाउनु पनि भने।
भनौँ भूमि सुधारमा गएर फर्म भरेर भूमि सुधारमा लानुपर्छ भनौँ। अनि वडामा हामीले यो माग्नु जाँदाखेरि फर्म भर्नुलाई फर्म आयो कि आएन भन्दाखेरि फर्म आएको छैन, आएपछि हामी 4-5 दिनमा तपाईँको घर घरै ल्याइदिन्छु भनौँ, भरे आउँदा पनि आएन, फर्म आयो आएन केही पनि थाहा छैन।
तपाईँहरूलाई भोट माग्दै गर्दाखेरि चाहिँ यहाँको सुकुम्बासीको समस्या हामी चाहिँ गर्छौँ, तपाईँहरूको समस्या हामी भनेर तपाईँहरूमा त्यो भोट माग्न पनि आए होइन त?
त्यो त भन्छ नि। भोट माग्नु भन हो भन्न त अब के गर्छ होइन।
तपाईँहरूको धनी पूर्जा पनि दिन्छौँ भने।
अब अहिलेकोलाई त अब घन्टी भनेर अब सबै कुरो थाहा भएको, अब घन्टीमै भोट दियौँ। हुन एउटा कुरोले चाहिँ भनौँ के भन्छ, कृष्ण राम लक्ष्मण भएर आएको छ, उनीहरूले केही गर्लान्, हामीलाई उठाउँछ भनेर मलाई टेन्सन छैन। उनीहरूले कुन ठाउँमा लगेर सम्बन्धित ठाउँमा राखोस्, त्यही खुसी छ मलाई।
राख्छन्, त्यो त्यही मात्रै चाहनुहुन्छ।
नाना नानीहरूले राम्रो पढ्न पाओस् होइन, पढ्न पाओस्,
जसरी पनि सरकारले जनताको संरक्षण गरोस् भन्ने त्यति नै होइन?
गरोस् गरोस्, यति नै हो हामीलाई चाहिएको।
हस् हस्, धन्यवाद।
एउटा सानो कुरा
भन्नुहोस् त।
अब यहाँ सुकुम्बासीको लागि चाहिँ दाइ दिदीबहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु, किनकि तपाईँहरूको भविष्यमा बच्चाहरू हुन्छ, के तपाईँहरूको बच्चाहरूलाई नि भोलि पर्सि नयाँ पुस्ताहरूले के उनीहरूलाई नि सुकुम्बासी नै भनेर चिनाउनुहुन्छ कि नयाँ राम्रो मान्छे भनेर चिनाउन चाहनुहुन्छ? यो हजुरहरूको हातमा छ। अहिले सरकारले केही समयको लागि तपाईँहरूलाई राम्रो ठाउँ गरोस् ओरोस् भनेर आइडिया दिइरहेछ भनेदेखि तपाईँहरूलाई अहिले चान्स दिइरहेछ आफ्नो छोराछोरीहरूको उज्जवल भविष्य बनाउनको लागि एक अर्को ठाउँ सारेर राम्रो भविष्य हुन्छ भनेर चान्स दिइरहेछ। भोलि पर्सि हेर्नुहोस्, अहिले 5वटा संस्था फेरि छ, यो सुकुम्बासीको बच्चाहरू के छ, सुकुम्बासी नै भनेर चिनिन्छ उनीहरूलाई, अरू नामले चिनिँदैनौँ हामीले।
किनकि उनीहरूलाई के छ मानसिकतामा हामी सुकुम्बासी हो, हाम्रो केही छैन, हामी सुकुम्बासी नै भनेर थाहा छ। अब यो त परिवर्तन गर्नु पर्यो। अहिलेको सरकारले के गर्नु पर्यो भने यो सर्लक्क गरेर उनीहरूलाई केही एउटा रोजगारी अब दिन त भ्याकेन्सीहरू धेरै खोले अहिले, यस पछिल्लो पिँढीहरूलाई चाहिँ उनीहरू सुकुम्बासी हो भनेर चाहिँ चिन्नु नपरोस्। हामीले हामी सबै एक आम जनता हौँ, सुकुम्बासी होइन भनेर चाहिँ बुझ्नु पर्यो हामीले।
मेरो कान्छा छोरा थियो, मेरो कान्छा छोरा उसलाई नेपाल आर्मीमा जागिर खान कति रहर थियो, कति रहर थियो, 12 पास गरेको है, कति रहर थियो।
मैले मेरो आफ्नो ड्युटी लागेँ
अनि त्यहाँनिर चाहिँ भर्ना हुनुलाई उसले कति 15 दिन कि 20-25 दिन उसले तालिम पनि गर्यो त्यहाँ, उसले पास पनि भयो होइन।
हजुर हजुर।
तर के भनौँ अन्तिममा उसले के भन्थ्यो भने मेरो छोराले, म त आफ्नो नेपाल आमाको सेवा गर्नु, स्वयंसेविका गरेर बस्न पाऊँ, म त आर्मीमा जागिर खान्छु मम्मी भन्यो। ल त बाबु भन्यो, ऊ गयो आफै भिर्न गयो। अन्त्यमा के भन्यो, यो दुलोमा कतिवटा हात्ती छिर्छ भन्यो। भनेपछि छोड्दे, सम्पत्ति भनेको जहाँ पनि कमाइन्छ भनेर अनि अहिले दुबईमा गएको छ। महिनाको 1700 सेलरीमा सिक्युरिटी गार्ड गर्छ बिचरा।
ल हुन्छ आमा, राम्रो। अब पछि तपाईँहरूको पनि व्यवस्थित हुन्छ होला, नभए अब कहीँ जग्गा किनेर बस्नु।
गराउनु पर्यो नि अब तपाईँहरू मिडिया भएको के काम?
अब यहाँ सुन्नु, यदि सरकारले गरेन भने तपाईँहरूले कहीँ घडेरी किनेर पनि बस्न सक्नुभयो नि त
घडेरी कहाँ किन्नु, अब किनेको भएदेखि त यो कुरा आउँथ्यो त।
काठमाडौँ। होइन, अब कमाउने जमाउने किन्ने त्यसो हो नि त, काठमाडौँमै नसके पनि
अनि अब हेर्नु, अब नेपाल सरकारले कस्तो तरिका दिनु पर्यो, नाना नानीलाई पढ्नलाई राम्रो सुविधा दिनु पर्यो, हामीलाई बस्ने सुविधा दिनु पर्यो, एउटा कुरो है।
पऱ्यो
भएपछि बल्ल उसले कमाएको, बल्ल भर्खर त गएको होइन, सेलरी पनि धेर छैन, अब 4 लाख रुपियाँ लाग्यो, अब त्यो ऋण तिर्न पर्यो हो कि होइन भन्नु। त्यो ऋण तिरेर बल्ल कमायो भने यसो काहीँ अथवा गाउँतिरै हुन्छ काहीँ हुन्छ, हामीलाई अर्को ठाउँमा यसो 1 कट्ठा 2 कट्ठा जग्गा नजोडेसम्म चाहिँ हामीलाई सुविधा भएको के अरे नेपाल सरकारले हेर्नै पर्छ, बस्ने ठाउँ पनि दिनु पर्यो, अब त्यहाँको सट्टा त दिनु पर्यो नि हामीलाई, हो कि होइन भन्नु त।
त्यता गएर बस्ने बस्ने ठाउँ चाहिँ दियोस्। बस्ने ठाउँ दिनु
अब त्यहाँ हामीले अर्को ठाउँ किन्यो रे भनेर फेरि त्यहाँ पनि अब कन्डमा आगो लाउन आउने त होइन, फेरि हामीलाई सधैँको लागि दिनुपर्छ। अबको ठाउँ अर्को ठाउँ दिँदा सधैँको लागि दिनु पर्यो नि, एक चोक्टा भए पनि, बास मात्रै भए पनि।
सधैँको लागि चाहियो। ठिक छ, त्यो त भोलि सरकारले के गर्दै जान्छ त्यो हेरौँला होइन।
के गर्छ होइन?
तपाईँहरूको माग चाहिँ त्यो हो नि त, तपाईँहरूको चाहना चाहिँ त्यो, अर्को ठाउँ जहाँ भए पनि सधैँको लागि दियोस्।
हजुर, चाहना त्यही हो, दियोस्।
नगरेर गरेर खानु पर्यो। आफ्नै देशलाई अमेरिका बनायो भने त
भाइ अनि सुकुम्बासीको माग त अमेरिका जाने छ त, के भन्नुहुन्छ?
भाइ सुकुम्बासी भनेर हुकुमबासीहरू छन् सबैजना, अमेरिका त गइहाल्छ नि, पैसा मस्त लुटेर राखेको छ जान त उनीहरूलाई के गाह्रो कुरो हो र।
तपाईँ चाहिँ यहीँ काठमाडौँमै बस्नुहुन्छ?
म काठमाडौँ आफू त दुःख गरेर खाने मान्छे हो, मास्क बेच्छु ओर्छु हिँड्छु, सुख भाडामै बस्छु म।
ए अँ, मास्क बेचेर के भाडामा बस्नुहुन्छ होला तपाईँ? तपाईँ सुकुम्बासी त होइन नि?
सुकुम्बासी होइन म, सुकुम्बासी भन्दा मतलब घर आफूलाई पुग्दो छ नपुग्दो होइन, घर आफ्नो परिवार पाल्न सकेको छु। सुकुम्बासी नै होइन, हुकुमबासी नै होइन, म नर्मल मान्छे हो यो।
मास्क बेच्नुहुन्छ?
हजुर, म मास्क हामीले नर्मल हामीले 70 80 100, हाम्रो 80 जाने छ, 120 जाने छ।
कसरी मास्क चाहिँ? एउटा प्याकेटको कति? हो ल ल, एउटा प्याकेट मलाई दिनु ल।
हजुर
कति दिनु भन्नुभयो?
120 जाने दिउँ तपाईँलाई।
120। पैसा
हजुर ओरिजिनल डबल
कालो खालको छ? कालो खालको दिनु ल।
अनि यत्रो दुःख गर्ने मान्छेलाई यो डोजर लगाएको विषयमा चाहिँ के छ तपाईँको भनाइ?
120 होइन?
मलाई त एकदम राम्रो लाग्यो, किनकि हाम्रै ठाउँ डेभलप हुने हो। केही समय अगाडि हेर्नु अब एयरपोर्ट यहाँ छ, मेन डेभलप हुने एरिया त यो हो नि त।
अँ
किनकि पछि गएर उनीहरूलाई राख्नलाई एउटा ठाउँ देला सरकारले, तर उनीहरूलाई पहिल्यै दिन सूचना त टाँसेको छ नि, यति दिनभित्रमा गर्ने है, उनीहरूलाई सूचना नदिकन ल्याएर डाङडुङ गरेर त होइन नि कसैले नि। त्यो भएर सुकुम्बासी हो भनेर आफूले मान्छेहरू आएर चुरीफुरी गर्नु पर्दैन अहिलेको समयमा। अहिले पालि अब त्यही सुकुम्बासीको लागि अहिले हटाउनको लागि उ गरिरहेका छन्, केही पछि उनीहरू नै आफसे आफ भन्छन् कि हामी बालेन सरकारको पक्षमा छौँ भनेर। हो कि भन्नु ल भन्नु, अहिले केही समयको लागि त उनीहरू सुकुम्बासी हो, केही समयपछि उनीहरूले यहाँबाट छोडेर गइसकेपछि उनीहरू के भन्छ, हो हामीले अब हामी राम्रो जीवन जिउनु पऱ्यो, बालेनले गर्दा ठिक हो भनिदिन्छन्। दुई जिब्रे छन् क्या हाम्रो नेपालीहरू नै।
ल हुन्छ, मास्क बेच्दै हुनुहुँदो रहेछ है भाइ।
ल हस् त दाजु, धन्यवाद।
ल यो भाइ मास्कको पैसा दिनु त।